मेडिकल व्यवसायी दुर्गा प्रसाई फेरि पक्राउ परेका छन्। नेपालको राष्ट्रिय राजनीतिभित्र अहिले सरकार परिवर्तन, प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, आन्दोलन, रवि लामिछानेसँग जोडिएको घटना, थुप्रै विषयहरू एकसाथ अगाडि बढिरहेका छन्। यी सम्पूर्ण गतिविधि घटनाहरूका सङ्केतहरू के हुन्, कता जाँदैछ अब नेपालको राजनीति, यी विषयहरूको आज म गहन र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु राजनीतिक विश्लेषक, विश्व भू राजनीतिका जानकार अध्येता लालकृष्ण धमलासँग। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
अहिले फेरि सरकार परिवर्तनका विषयहरू सञ्चार माध्यममा आइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र त्यो चीन भ्रमण तयारी हुँदै गर्दाखेरि पुष्पकमल दाहालले चाहिँ भारतीय सञ्चार माध्यम द हिन्दूमा दिएको अन्तर्वार्ताको पनि चर्चा छ। यी विषयहरूका सङ्केतहरू के हुन्? साँच्चै अब सरकार परिवर्तनको बाटोमा गएको हो अथवा के हुँदैछ अहिले नेपालको राजनीतिभित्र?
अब सरकार परिवर्तनको बाटोमा त गएको निश्चित हो, किनभने मैले यहाँसँगै भनेको थिएँ ओली धेरै समय रहँदैनन् भनेर योभन्दा पहिला, यो त छँदै थियो।
हजुर हजुर,
अब कुरो के छ भने जुन अब पुष्पकमल दाहालले भारतको कुनै पत्रिकालाई, सञ्चार माध्यमलाई दिनुभएको अन्तर्वार्ता भनिया छ, त्यो अन्तर्वार्ता दिनुको चाहिँ ठुलै रहस्य भयो। अब ओली सरकार त जाँदैछन् निश्चित हो, तर कुरो के भयो भने यहाँ शङ्का उपशङ्का, विश्वलाई शङ्का हुने गरी पो भयो त्यो। भारतको चाहिँ धेरै गुणगान गरेर चाइना जान हुन्थेन भन्नुभयो नि त उहाँले त, पुष्पकमल दाहालले त भारतलाई त्यसो गरेर चाइना जानु हुन्थेन, नचाहिने काम भयो यो त भन्नुभएको छ नि। लिपुले लिम्पिया धुरा यिनीहरूको समस्या पनि मेरो सरकार हुँदा त कुरा चलिरहेको थियो पनि भनिदिनु भयो, त्यो कुरा त अलगै भयो, त्यस्तो त धेरैचोटि भएको कुराहरू हो। अब अहिलेको चाहिँ त्यसरी भन्दाखेरि चीनले के सोच्ने, भारतले के सोच्ने होइन। अब किनभने यो त कूटनीतिक मार्यादा भन्दा बाहिर गएको कुरा भयो। अब यहाँनिर मलाई लाग्छ के भने सायद मलाई लाग्छ केपी ओली त निश्चित जान्छन्, पुष्पकमल दाहालले नि आफू प्रधानमन्त्री हुनलाई बाटो बनाउनु भएको होला, हो देखियो।
त्यसको सङ्केत त्यहाँ देखियो। इन्डियाले नै इसारा गरेर एउटा चाहिँ पुष्पकमल दाहालले अब बन्ने हाम्रै सरकार हो पनि भनेका छन्।
अब इसारा भएकै हुनुपर्छ, तर त्यस्तै बोल्नलाई चाहिँ भारतले पनि लाएन होला भन्छु म, किनभने सङ्केत गर्यो होला केही। अब यसरी सरकार फेरबदल हुने हो भने अब यहाँ त यो देशलाई चाहिँ जिम्मा लगाइदिए हुन्छ, बुझाइदिए हुन्छ, यो देश स्वाधीन देश होइन, यो त पराधीन देश भन्नुपर्छ। भारतले बनाइदिने र अब भारत अब पुष्पकमल दाहालले भन्नुहुँदाखेरि त पहिला पनि उहाँले भन्ने त गर्नुभएको थियो, म चाहिँ भारतलाई कम्फोर्टेबल सरकार बनाउने हो भनेर एकपल्ट त्यसो भन्नुभयो। पछि प्रितम सिंह सात सातचोटि धाउनुभयो दिल्ली भन्नुभयो, ती कुराहरू त छँदै थियो। त्यसको बावजुद पनि उहाँले के त भन्दाखेरि पटक पटक भन्दै आउनु भएको कुरालाई भन्दा पनि अहिलेको कुराले त अब चीन भने त जाने हुन, चीनलाई त उहाँले पुरा तिरस्कार गर्नुभयो। अब मलाई लाग्छ त्यो माओवादीले के सम्झिराखेको होला, अनि होइन चीन कार्ड फालेको भनेपछि भारतलाई नि अहिले पुष्पकमललाई प्रधानमन्त्री बनाउन अब अप्ठ्यारो लाग्छ कि जस्तो लाग्छ मलाई। लाइन ठिक भएको थियो, उहाँले त्यो बोली ट्याप्क चिप्ल्याउनु भयो। मैले योभन्दा अगाडि नै भनेको थिएँ पशुपति शमशेर या पुष्पकमल दाहालमध्ये एकजना चाहिँ प्रधानमन्त्री हुनुहुन्छ भनेर, पुष्पकमल दाहालको हुने हो कि भन्ने चेष्टा आएको थियो।
हजुर
अब यो कुराले चाहिँ के भन्दा अलिक तरङ्ग पैदा भयो
इन्डिया पनि हचकचियो त्यसको अर्थ।
होइन। यस्तो नि के हुन्छ भन्नलाई भने अब अहिले ठ्याक्कै पुष्पकमल दाहाललाई नै प्रधानमन्त्री बनाउनु गर्दा त ठ्याक्कै हो तँ यो बोल म गराउँछु भनेर ठ्याक्कै त्यो चीनको पनि एग्नेस्टमै गएको हो कि, त्यस्तो नि त चीनले सोच्ला नि त। चीनले के सोच्ने भन्नुहोस् त, भारतले ला भए त बर्बाद भएन, तर मलाई लाग्छ कि भारतले लाएको छैन। भारत चीनको आफ्नो समस्या जतिसुकै भए पनि अब त्यहाँ ठुलै कारोबार छ नि त उनीहरूको त, अब ठुलो ठुलो दुईटा देशको, अब यहाँको जस्तो गुलाम गर्ने पनि त्यहाँ त त्यति छैन। त्यस कारणले गर्दा ती कुरा चाहिँ नहुनुपर्छ। तर पुष्पकमलले कसरी भन्नुभयो, त्यो कुरा चाहिँ उहाँलाई थाहा होला, पुष्पकमललाई थाहा हुनुपर्छ। तर उहाँले चाहिँ के भन्दा राजनीतिमा हुने कूटनीतिक मर्यादा विपरीत बोल्नुभयो भन्ने मलाई लाग्छ। त्यो चाहिँ बोल्नु हुन्थेन, किनभने यो देश हामीले अहिले भन्नुपर्दा सार्वभौम स्वतन्त्र राष्ट्र नेपाल, अनि यसले त अब कस्तो हुन्छ भने पाहुनालाई कसले बोलाउँछ, पाहुनाको हाटमा जाने, त्यो त पाहुनाको र बोलाउनेको खुसीको कुरा हुने भयो। कसैले यहाँ भन्ने गरेका छन् भारतले बोलाइदिएन अरे, बोलाइदिएन अरे, भारतले बोलाउनु मन लाग्यो बोलाउँछ, बोलाउनु मन नलागे बोलाउँदैन।
सरकार नटिक्ने भयो, एउटा नेपालको त्यो पुरानो अभ्यास भनौँ अथवा जे खालको बाहिर भाष्य निर्माण भएको छ, यदि इन्डियाले नरुचाएको खण्डमा नेपालको सरकार टिक्दैन, पहिलो कुरो त बन्दैन, बनिहाल्यो भने पनि टिक्दैन, यो खालको चाहिँ बाहिर चर्चा छ नि त।
त्यो चाहिँ देखिएको छ।
अब बन्ने प्रधानमन्त्रीहरूमा चाहिँ बढी सम्भावना बोकेको पशुपति शमशेर राणा र पुष्पकमल दाहाल। सम्भवतः पशुपतिको 80% भन्दा माथि सम्भावना छ, त्यसपछि पुष्पकमल दाहालको भनेर भन्नुभयो। अब यसरी सरकार बन्दाखेरि चाहिँ अबको सत्ता समीकरणभित्र माओवादी, रासोपा, कङ्ग्रेस पनि प्रवेश गर्ने भयो, त्यसमा लगायतका अरू दलहरू एमाले बाहिर रहने भयो अथवा अबको समीकरण कस्तो, कुन कुन दल सहभागी हुन्छन् त त्यसो भए?
अब मलाई चाहिँ यहाँले अहिले रहस्यमय भनौँ न, रहस्यमय कुराहरू सोध्नुभयो प्रश्न पनि होइन। अब यो के छ भने जटिल कुराहरू छ यसमा। अब मैले 80% र 20% त भनेकै हो, भनेकै थिएँ होइन।
हजुर हजुर,
अब मलाई नै सोध्नुहुन्छ भने अहिलेको परिस्थितिले तत्काल अब चेन्ज भएन भने मैले जति बेला त्यसो भनेको थिएँ नि, त्यो 20%मा गिरावट आएछ,
20मा चाहिँ गिरावट आयो, 80 यथावत छ,
गिरावट आएछ। अहिलेको 80 यथावत होइन, 80को उचाइ बढेछ, 85 पुगेको छ, 80को 85 पुगेको छ, गिरावट आएको छ।
ए 80को चाहिँ बढ्यो, 20को चाहिँ गिरावट आयो।
अनि फेरि के छ भन्नलाई भने देशले मागेको छिमेकीलाई पनि उपयुक्त हुने, नेपाली माटोले मागेको उपयुक्त पात्र भने पशुपति शमशेरै हो नि फेरि। किन भन्नुहोला भने अहिले त यहाँ गणतन्त्र आयो भनिएको छ नि, जुन गणतन्त्र आयो, गणतन्त्रले देशलाई के दियो त? गणतन्त्र के हो, प्रजातन्त्र के हो भन्नुपर्दा यो देशमा गणतन्त्र पनि छैन, प्रजातन्त्र पनि छैन, होइन।
हजुर हजुर,
तर होइन भन्न बित्तिकै नेपालमा मात्रै होइन, अमेरिका नि प्रजातन्त्र छैन, भारतमा प्रजातन्त्र छैन, अमेरिकामा प्रजातन्त्र छैन, बेलायतमा प्रजातन्त्र छ भन्दिनँ, प्रजातन्त्र छैन।
संसारमै प्रजातन्त्र छैन।
र अहिलेको उपयुक्त पात्र भनेको किन भन्नुहोला भने भ्रष्टाचार गरेर यति पैसा खाएर यति भएर यस्तो भयो भन्ने पशुपति शमशेरलाई आरोप छैन, सुनेको छैन मैले अहिलेसम्म। अब राजनीति गर्ने मान्छेहरू भने त देश लुट्ने, जनतालाई दुःख दिने, देशलाई बर्बादीमा धकेलिदिने र पैसा ल्याएर विदेशी ब्याङ्कतिर राख्ने भन्ने पनि सुनिन आएको छ। अनि यहाँ हरेकले आक्षेप लागेकै छ, केही कुराहरूमा अब त्यो हो भन्नलाई पर्छ कि भन्ने कुराहरू सङ्केतहरू देखिन्छ पनि।
जुन पात्रको तपाईँले चर्चा र सम्भावनाको कुराकानी गर्नुभयो, अब संसदको सिट सङ्ख्याको आधारमा हेर्ने हो भने त जम्मा 14 सिट मात्र छ। फेरि इन्डियाको चाहना, यसभन्दा अगाडिको गतिविधि हेर्दाखेरि कङ्ग्रेसलाई बढी प्रायोरिटी दिएको, प्राथमिकता दिएको र कङ्ग्रेसभित्र पनि आर्जु राणा देउवा, यसभन्दा अगाडिका सङ्केतहरूले प्रष्ट ती कुराहरू बाहिर आइसकेका छन्। अब पशुपतिको सम्भावना त त्यस हिसाबले त कम देखिन्छ, आर्जुलाई अलिकति महत्त्व दिएको त्यस्तो देखिन्छन्। यो कसरी कायापलट, तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ सम्भवतः बाहिर कसैले पनि यो खालको अनुमान, आकलन अथवा यस्तो हुन्छ त्यो धेरैले सोचेका छैनन्, यो राजनीति चाहिँ यो बाटोमा डाइभर्ट हुन्छ भनेर।
यो दुईटा कुरा हो। यहाँले भन्नुभयो नि, अस्ति मैले पुष्पकमल दाहालको नि नाम लिएको थिएँ, आर्जुको कुरा गर्नुभयो, के छ भन्नलाई भने 14 सिट भएको पार्टी भनेर पशुपति शमशेरको कुरा भयो होइन। अब कुरो के छ भन्नलाई भने पार्टीले फलानुसँग मिलेर मिलिजुली सरकार भन्ने हिसाबमा आर्जुको नाम लिन सकिन्छ, तर परिस्थिति त्यसरी जानलाई गाह्रो छ। किनभने यो भित्रभित्रै आगो सल्किसकेको छ, आगो निभाउन सकेन भने त्यो आगोको झिल्कोले वरपर नि पोल्छ।
आगो भनेको कस्तो आगो सल्क्या छ?
होइन, भुसको आगो निभ्दैन भन्ने छ नि, बाँथाड पानी हाल्यो नि भित्र त बलिराखेको हुन्छ भन्ने छ हो।
आगो बलिराखेको छ, तर कस्तो खालको आगो, त्यो आगोले के परिणाम निम्त्याउँछ?
अब त्यसले दिने परिणाम के छ भन्नलाई भने त्यो बलिराखेको आगो राजनीतिक आगो छ, त्यसले चाहिँ के छ, के दिन्छ परिणाम भन्नलाई भने अब नेपालको स्थिति सुध्रिएन भने, मैले पहिले पनि सही सङ्केत गरेका थिएँ, भनेका थिएँ, यो सुध्रिएन भने युक्रेनको नियति नेपालले तुरुन्तै भोग्नुपर्छ। त्यस कारणले गर्दा त्यो गर्दाखेरि के हुन्छ त भन्दा त्यो भोगाई भोग्दा युक्रेनको नियति नेपालले भोग्नु पर्यो भने भारत र चीनको त केही पनि रहँदैन, तसनस हुन्छ, त्यो अवस्था हुन्छ। त्यसै भएर अहिले चीनले पनि यो कुरा बुझिसकेको छ, भारतले पनि बुझिसकेको छ। अनि कुरो के छ, अर्को कुरा नि छ, पशुपति शमशेर किन भन्नुभयो? यहाँ एउटा कुरा यहाँलाई सम्झाउँ, मोदीले आएर सम्बोधन गरे हो नि त, यस्तो संविधान नबनाउनै भने हो नि, यस्तो चाहिँ संविधान नबनाऊ है त भनेर बोलेनन्। संविधान बनाउन ऋषिमन चाहिन्छ भन्दा ताली ठोक्या त के त, हिन्दू राष्ट्रको संविधान बनाऊ भने हो नि त। अहिलेको परराष्ट्र मन्त्री जयशङ्करलाई पठाउनु भएको थियो संविधान बनाउनु रोकाऊ केही दिन भनेर। अब त्यो के त भन्दा अमेरिकी इसारामा, ठ्याक्कै भन्नुपर्दा अमेरिकी इसारामा गएर त्यो संविधान जारी भयो, मोदीको कुरा मानिएको भएन। तर के भन्दा अहिले यहीँ मलाई नि भन्यो भने मोदीलाई चाहिँ सराहनी गर्यो भन्ला, तर के थियो भन्दा मोदीलाई सराहनी गर्नु, मोदीको गर्नु नगर्नु भन्दा पनि मोदीले भनेको त्यो संविधान त हाम्रो त्यो बन्नु पर्थ्यो नि त, अरू कुरा त हामीसँग छ नि, हाम्रो बनाउने त हामीसँग हो नि।
हजुर हजुर।
तर यो के छ भन्दा हाम्रो देश त हिन्दू राष्ट्रै थियो, हिन्दू राष्ट्रै कायम होस् भने हो नि, त्यो जसले भने नि त्यसलाई राम्रो कुरालाई राम्रै लिनु पर्थ्यो। आज के छ भन्नलाई भने अमेरिकाले यहाँ आएर खेलेर पहिलो त उसको टार्गेट चाइनै हो, दोस्रो इन्डिया हुन्छ, भारत हुन्छ। तर अझ उसले के चाहन्छ भन्नुलाई भने सक्दो प्रयास यहाँबाट खेलेर भारत र चाइनाको द्वन्द्व गराइदिएर एकैचोटि दुइटैको तहस नहस होस्। युक्रेन र रसियाको जस्तो लडाइँ भारत र चाइनाको भइदियो भने यहाँ के हुन्छ होला, नेपाल के हुन्छ होला? यो कुरा भारतले पनि बुझेको छ, चाइनाले पनि बुझेको छ, हो
कसरी यो प्रधानमन्त्री हुने प्रक्रिया संसदीय अभ्यासमा हेर्ने हो भने सबभन्दा पहिलो ठुलो दल, त्यसपछि ठुलो दलको बहुमत आएन, दुईभन्दा बढी दलहरू मिलेर चाहिँ सरकार बनाउने संसदीय अभ्यास छ। अब राप्रपाको कुराकानी गर्ने भने पाँचौँ दल त्यही संसदीय अभ्यासबाटै जान्छ, त्यसमा कङ्ग्रेस लगायतका अरू दलहरू सहमत हुन्छन् अथवा कुन प्रक्रियामा जान्छ यो?
होइन? त्यसरी मैले अघि नै भनिसकेँ, त्यो प्रक्रियामा जाँदा पशुपति शमशेर प्रधानमन्त्री नै हुनुहुन्न,
त्यो प्रक्रियाबाट त सम्भावना देखिएन।
त्यो प्रक्रियाबाट प्रधानमन्त्री हुने होइन। किनभने पशुपति शमशेर निष्ठावान, निष्पक्ष, राष्ट्रवादी अनि कुनै कालो दाग नलागेको मान्छे। अब के छ भन्नलाई भने यो सिस्टम कोल्याप्स हुनको लागि प्रधानमन्त्री हुने पशुपति शमशेर त
तर उहाँलाई कुनै कालो दाग नलागेको तपाईँले भन्दाखेरि महाकाली सन्धिमा त उहाँलाई एउटा कालो धब्बा दाग त लागेको छ फेरि।
जलस्रोतमा कसै कसैले भनेका छन्, नभनेका छैन त हो। जलस्रोतकोमा महाकाली सन्धि गर्दा केपी ओलीलाई पनि भनेका छन्, पशुपति शमशेरलाई पनि भनेका छन्। अब मलाई लाग्छ के भन्नलाई भने त्यो महाकाली सन्धि गर्दाखेरि पनि पैसा खाएर गर्यो यहाँ भन्नेहरू थुप्रै भएकै छ। अनि के छ भन्नलाई भने भारतपट्टि केही न केही लोयल चाहिँ पशुपति शमशेर पक्कै हो, यो कुरा पक्का हो। मैले त्यही सम्झेरै भन्दैछु अहिले यहाँलाई भन्नुपर्दाखेरि पनि के चाहिँ भन्छु भने जलस्रोतमा हो, यहाँले सम्झाउनु भयो, ठिक कुरा हो, त्यसमा उहाँलाई केही आरोप लागेकै हो। त्यो सन्धि गर्दाखेरि धेरै नेपालले चाहिँ क्षति बिहोरेको पनि छ, क्षति बिहोरेको छ। तर कुरो के छ भन्नलाई भने अहिलेको यहाँलाई उपयुक्त पात्र, भारतलाई नै उपयुक्त पात्र चाहिँ अहिले यहाँ पनि अब के हो, मैले अघि नै यहाँलाई भनिसकेँ, सर्वदलीय सरकारको परिकल्पना अनुसार हुन्छन् पशुपति शमशेर प्रधानमन्त्री भयो भने
सर्वदलीय सरकारको परिकल्पना अनुसार।
अनुसार पशुपति शमशेर प्रधानमन्त्री हुने हो। अब अहिले के छ भन्दा कसैले अन्तिम प्रधानमन्त्री केपी ओली पनि भन्ने गरेका छन्, तर मलाई त्यो लाग्दैन।
हजुर हजुर।
किनभने अब यो के छ भन्नलाई भने सर्वदलीय सरकार भयो भने त्यो सर्वदलीय सरकार भएर पनि फेरि जाने चाहिँ जाने बाटो चाहिँ अर्कै हो। यो संविधान भनेको 72को दस्तावेज नि, यो अवैधानिक तवरबाट आएको यो संविधानै होइन।
यो संविधान रहँदैन। पहिलो कुरा चाहिँ सर्वदलीय सरकार मार्फत पशुपति शमशेर राणा प्रधानमन्त्री बन्छन्। अर्को यो संविधान रहँदैन। अब
अन्तरिम प्रधानमन्त्री बन्न सक्छन् पशुपति शमशेर निकट भविष्यमै। अन्तरिम भने त के थियो भन्नलाई भने यो संविधान त रहँदैन।
अनुमान हो कि सूचना हो तपाईँको यो?
अब मैले कसो भन्नलाई भने आधिकारिक भनेर त म त कस्तो भन्नलाई भने त्यहाँ डोनाल्ड ट्रम्पले भनेको बाइडेनले भनेको कुरा पनि ठ्याक्कै राइट हुँदैन हो।
हजुर हजुर
मैले पाएको
हजुर हजुर।
सूक्ष्म सङ्केतहरूको कुराहरू हो। अब त्यो कति भरपर्दो हुन्छ के हुन्छ भन्ने कुराहरू बेग्लै कुरा हो। अनि अहिले चाहिँ के छ भन्नु होला नि, मलाई लागेको कुरा चाहिँ अब यो 72को दस्तावेज त रहँदै रहँदैन। पहिलो कुरा यो आउनै नहुने थियो, आउन हुने नै होइन, आउनै हुन्थेन। अब यो त कुबाटोबाट आएको छ,
अन्तरिम सरकार भनेपछि अहिलेको यो सरकार संसद भङ्ग हुन्छ त्यसको अर्थ,
यो त रहँदैन नि, रहँदैन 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 रहँदैन, यो रहँदैन।
अनि त्यसपछि अन्तरिम सरकारको बाटोमा जाने हो यो।
अब त्यो अवधारणा ल्याएर कस्तो छ भन्नुहोला भने हो, यी अहिले संसदीय दलमा जति छन् नि उनीहरूको नि सल्लाहले पहिला त्यसो गरौँ र प्रधानमन्त्री पशुपति शमशेरलाई बनाऊँ र अनि त्यहाँबाट यसलाई चाहिँ विघटन गरिदिउँ भन्ने पनि हुनसक्छ, भएर पनि हुनसक्छ। यो चाहिँ दुईवटा कुरा। अब यो चाहिँ के छ भन्नुहोला भने अघि मैले भन्दा भन्दै छोड्नै पर्ने भयो, भारतको चाहना नभइकन भएको छैन भन्ने यहाँ देखियो, दुर्भाग्य कुरा, नहुनु पर्थ्यो भयो।
ए भारतकै चाहना अनुसार भनेपछि यो अहिले जो खेल भइराखेको छ, तपाईँले बडो महत्त्वपूर्ण कुरा बताउनु भयो। एउटा त अहिलेको संसद, अहिलेको सरकार सिस्टममा नै समस्या आउँदैछ, त्यो भङ्ग हुँदैछ, अन्तरिम सरकार बन्दैछ, त्यो अन्तरिम सरकारको प्रधानमन्त्री चाहिँ पशुपति शमशेर राणा बन्दैछन्, अनि नेपाल अर्को कोर्समा जाँदैछ त्यसपछि।
अर्को कोर्समा अनिवार्य जान्छ, नगई हुँदैन। गएन भने यो नेपाल अब अर्को कोर्समा प्रवेश गरेन भने भारत र चीनलाई ठुलो दशा लाग्ने चाहिँ यो दुईटा देशलाई।
हजुर,
नेपालले कोर्स करेक्सन गरेन भने भारत र चीनलाई ठुलो दशामा फस्छन् यिनीहरू, ठुलो दुविधामा फस्ने हुन्छ। त्यसकारण पनि यो त उनीहरूलाई पनि आवश्यकता छ। अब के छ भन्दा अब यो अहिलेको त भन्नुभयो 72को दस्तावेज म संविधान भन्ने नै गरेको छैन, यो त मरौँ मरौँ भइसकेको छ, रानीपोखरी हामीले आफै मर्नलाई यो टिक्क तयार भएको छ। तर बचाउने काम काहीँ कतैबाट भयो भने
बचाउने प्रयास पनि भइराखेको छ।
बचाउने प्रयास बेसगरी भएको छ, बेसगरी भएको छ भन्दाखेरि मैले मेरो आफ्नो विचारमा चाहिँ यसलाई अनिवार्य जोगाउने भन्नेमा अमेरिकै छ, अमेरिकै छ अनिवार्य।
हजुर हजुर।
यसलाई
अमेरिकाको चाहिँ चाहना छ कि छैन नेपाल हिन्दू राष्ट्र घोषणा होस् भनेर?
नेपाल हिन्दू राष्ट्र घोषणा होस् भन्ने अमेरिकाले कहिले पनि चाहँदै चाहँदैन।
यो अहिले जे परिवर्तनका सङ्केत, जे गतिविधिहरू देखिएका छन्, यसमा सबैभन्दा बढी हात चाहना चाहिँ भारतकै छ।
भारतको चाहना छ, किनभने किन छ भारतको चाहना भने अब हामी के छौँ भन्दा हामी अहिले नेपाली जति छन् नि सबै धेरैजसो नेपाली भारत विरोधी। त्यो बनाउने काम नि मोदीभन्दा अगाडिको सरकारहरूले धेरै गर्यो। तर कुरो के छ फेरि हामी सबैभन्दा विरोध भारतलाई गर्छौँ।
हजुर हजुर।
भोलि अन्तिम पऱ्यो भने त हामी भारतकै सपोर्ट हुन्छौँ फेरि।
तपाईँले यो जे कुरा भन्दै हुनुहुन्छ, एउटा चाहिँ यो बाटोमा जाने भयो। यदि त्यो बाटोमा कोर्स करेक्सनको बाटोमा तपाईँले भन्नुभएको यो अन्तरिम सरकारको बाटोमा गएन भने, तत्कालै जान सकेन भने नेपाल चाहिँ युक्रेनको बाटोमा जान्छ। सबभन्दा बढी खतरा इन्डिया र चाइनालाई नै।
इन्डिया र चाइनालाई छ खतरा चाहिँ, भारत र चाइनालाई खतरा छ। अब डोनाल्ड ट्रम्प आउनु भएको छ होइन, डोनाल्ड ट्रम्प आएपछि भारतलाई उसले केही राहत महसुस गरेका छ। अब कसै कसैले भन्ने गर्थे के भन्दा डोनाल्ड ट्रम्पले नजितेर कमला ह्यारिसले जितेको भए भारत त उहाँको मामली हो, भारतलाई फाइदा हुन्थ्यो भनेर बिल्कुल होइन नि त्यो कुरा त।
हजुर हजुर।
अहिले डोनाल्ड ट्रम्प हुँदाखेरि नै अहिलेको भारतीय सरकारलाई त्यहीँतिर अलिकति सजिलो छ।
अहिले हामीले हेर्ने हो भने नेपाल र विश्वको राजनीति अत्यन्त तरल, जति बेला जे पनि हुन सक्ने त्यस्ता खालका घटनाहरू चाहिँ देखिएका छन्। तपाईँले जुन कोषमा नेपालको राजनीति जाँदैछ, इन्डियाको त्यो भित्र बाध्यता छ भनेर तपाईँले जो भन्नुभयो, त्यसका निमित्त हाम्रा आदरणीय दर्शकहरूलाई चाहिँ विश्वस्त पार्नको निमित्त केही आधार, कारण, केही घटनाहरू छन्?
अब यो अहिलेको उता रुस युक्रेनमा पनि पुर्याएको। अब के छ भने अहिलेको त्यो हिजो भर्खर बाइडेनले चाहिँ रुसलाई लामो दूरीको क्षेप्यास्त्र हान्नलाई भनेर युक्रेनलाई अधिकार दिनुभयो क्यारे, बोलिदिनु भयो क्यारे होइन। अब त्यसले पनि नकारात्मक असर धेरै पारेको छ। अब के छ भन्नलाई भने ट्रम्पको अहिले अब सबै कुरा अब जनवरी 20 मा राष्ट्रपति शपथ लिँदै हुनुहुन्छ ट्रम्पले।
उहाँले हजुर
उहाँ अहिले उहाँलाई ठुलो अप्ठ्यारोको स्थितिमा उहाँ हुनुहुन्छ। उहाँले बोल्नु भएको छ त्यो रुस र युक्रेनको युद्ध समाप्त पार्छु भनेर। अब रुस र युक्रेनको युद्ध समाप्त पार्दा इरान इजरायल, अहिले त इरान इजरायल भन्नु न, प्यालेस्टाइन त के थियो र बिचरा हो, त्यो युद्धलाई के गर्नुहुन्छ? त्यो युद्ध उहाँले रोक्न सक्नु भएन भने त्यो युक्रेन रसियाको प्रभाव त्यहाँ पुगेको छ, चाइनाको प्रभाव त्यहाँ पुगेको छ, त्यो जोडिएको छ। अब यो सबै कुरालाई समग्र रूपमा हेर्दाखेरि के छ भन्नुहोला भने प्रभाव पार्ने कुराहरू यहाँले भन्नुभयो। अहिलेको राजनीतिक करेक्सन कोर्स चेन्ज हुने भन्ने कुराहरू र भारतलाई नै उपयुक्त हुने, चाइनालाई नै उपयुक्त हुने भन्ने कुराहरूमा के छ भन्नलाई भने अहिलेको उपयुक्त पात्र भनेको पशुपति शमशेरै हो, नेपालको लागि पनि, फेरि नेपाली माटोलाई पनि। किनभने अरू अरू अघि नै यहाँ त एउटा त कुरा आयो महाकाली सन्धिको बारेमा, नत्र भने अरू त्यत्रो त्यत्रो घटनाक्रमहरूमा त्यस्तो भ्रष्टाचारी भनेर पशुपति शमशेरको नाम आएको मैले थाहा पाएको छैन। अनि पशुपति शमशेर भनेको के हो भन्नलाई भने भारतले हेर्ने दृष्टिकोणमा नि उपयुक्त पात्र हो। अब आर्जुको कुरा जुन छ, आर्जु हुन सक्ने सम्भावना पनि थोरै छ, झिनो छ, 15% लानुस्।
हजुर हजुर
किन भन्नलाई भने आर्जुको किन 15% मैले भनेको भने आर्जु राणा देउबा भनेको त पक्का अमेरिकी कठपुतली भन्ने संसारले चिनेको छ हो। उहाँ अमेरिकाको भलाइमै काम गर्नुहुन्छ भन्ने कुरा थाहा छ, तर भारतले अमेरिकालाई चिढ्याउन त सक्दैन, त्यो लाइनले हुन्छ भन्ने कुरो छ। तर अनि भारतलाई के छ भन्नलाई भने अब अमेरिकी वर्चस्व नेपालमा कायम होस् भन्ने त भारत चाहँदैन नि त। त्यो त भोलि त उसैलाई पोल्छ नि, त्यो आगोले, नेपालमा लागेको आगोले त उसलाई पोल्छ। एमसिसी भयो, अब एसपिपी पास गर्ने भन्ने कुराहरू छ क्यारे, त्यसमा केपी ओलीले गर्छन् भनेर थुप्रै आइरहेको कुराहरू छ।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि भारतलाई, नेपाललाई, पहिलो नेपाललाई, हामीले नेपाललाई नै भनौँ, तर भारतलाई नै उपयुक्त, चाइनाले पनि कमेन्ट नगर्ने उपयुक्त पात्र भनेको पशुपति शमशेरै हो। तर त्यो किसिमको उही खिचडी पाक्ने भन्छ, कसरी के गर्ने कसो गर्ने भन्ने कुराहरू त्यो कुरा चलिसकेको छ सम्बन्धित ठाउँमा
एक खालको खिचडी पाक्दैछ, त्यो खालको भित्र तयारी पनि भइराखेको छ।
तयारी भएको छ। त्यो के गर्ने होला कसो गर्ने होला भन्ने छ। अब त्यहाँ के छ भन्दा सबै देशहरू, अब डोनाल्ड ट्रम्प पनि आफू स्वतन्त्र बन्दैनन् राष्ट्रपति भए पनि, त्यहाँ नि उनलाई कति कुराहरू हुन्छ हो।
हजुर हजुर
त्यस्तै अब भारतलाई नि कति अप्ठ्यारो होला, चाइनालाई कति अप्ठ्यारो होला। अब त्यस्ता कुराहरूले पनि केही न केही प्रभाव पार्ला, बेग्लै कुरो छ। तर अहिले यहाँ सल्किएको राँको आगो जुन सल्किएको छ, त्यो आगो निभाउनको लागि यो 72को दस्तावेज नफालिदिकन हुँदैन।
भनेको अन्तरिम सरकारले मोटामोटी के के काम गर्छ, त्यसले चाहिँ जो राजनीतिक कोर्स करेक्सनको विषय छ नि त्यसमा के के आउँछ, अन्तरिम सरकारले के के ल्याउन सक्छ त्यसमा?
तर त्यो परिकल्पना यस्तो हुन्छ। अब भयो भने के जान्नु होला भने अब बन्ने सरकार बनेर संविधान यदि लेखियो भने कसै कसैले त 47औं संविधान भन्ने गरेका छन्।
हजुर
मलाई 47औं संविधानको भर लाग्दैन, त्यसले पनि मुलुक धान्ला भन्ने मलाई लाग्दैन। संविधान पटक पटक लेख्न हुने होइन, आन्दोलन पटक पटक देशमा हुन हुने विषयवस्तु होइन। तर दुर्भाग्यवश भयो, कतिचोटि संविधान बन्यो, कतिचोटि कोर्स करेक्सन कतिचोटि भयो, कति द्वन्द्व भयो, अनि देश उँभो कसरी लाग्छ? अनि फेरि के भयो त, नेता त देश बनाउँछु भनेर आउने त उनीहरू नै लुटेर देश बर्बाद पार्ने भए, नेपालीको छोरोलाई नोकर बनाउने भए, त्यसरी देश चलाउने भए। अनि एउटा कुरो अर्को पनि कुरो भन्न मन लाग्छ। अब यो गोरखलाली एउटा टायर उद्योगको कुरा गरौँ न, बङ्गलादेश श्रीलङ्का अकेले त भारतमा पनि जान्थ्यो क्यारे है, त्यस्तो भइसकेको त्यो बर्बाद पारिदिइहाल्यो पार्टीकरण भएर होइन त।
हजुर हजुर
अब यहाँनिर मैले एउटा कुरा के देखिरहेको छु भने यो उद्योग नेपाली उद्योग नेपाली उद्योगपतिलाई त्यो धराशायी बनाइदिन्छ यो सरकारले भने विदेशी लगानी यहाँ ल्याउने भन्छ। अनि विदेशीले यहाँ लगानी किन गर्ने? विदेशीले लगानी गर्नुको सट्टा त यहीँकोलाई चाहिँ गर्न दिए हुन्छ नि, यहीँकोलाई गर्न नदिने। अनि फेरि कतिले चाहिँ के त भन्दाखेरि विदेशीबाट ल्याछ ल्याछ भनेर ऋण ल्या भनेर खुसी मानेर नबुझेर खुसी मान्नेहरू पनि छन्। ऋण त ल्याउनै हुँदैन नि। मलाई नै सोध्नुभयो भने त म के भन्छु, अघि भर्खर मैले भने बङ्गलादेशलाई बिजुली बेच्यो नि, नेपाल बिजुली बेचेर धनी हुन्छ भन्छ नि, नेपालले बिजुली बेच्नै हुँदैन, नेपालले बिजुली बिक्री गर्न हुँदैन। त्यसको चाहिँ सबै व्याख्या गर्नुभयो भने व्याख्या गरौँला, त्यो त बेग्लै लामो हुन्छ होइन, बेच्न हुँदैन। त्यही कारणले गर्दा नेपालको चाहिँ के छ भन्नु होला भने अहिलेको परिस्थितिले छिटै माग्यो, छिटै माग्यो भन्नको कुरो के छ भन्नु होला भने योभन्दा अझ अगाडि गर्नुपर्ने थियो, ढिलो भइसकेको छ हो।
हजुर हजुर, भनेको अब यो नयाँ कोर्स करेक्सन अथवा अन्तरिम सरकार बन्ने बाटोमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणपछि यो प्रक्रिया अघि बढ्छ?
अनि फेरि के छ, अब हेर्नुहोस् यहाँ चाहिँ एउटा कुरा म यहाँलाई भनौँ है, अब हिजो र आजको सिनियरी हेर्दाखेरि केपी शर्मा ओली चीन जानै नपाउने हो कि, त्यस्तो पनि लाग्न थाल्यो मलाई।
हजुर, करिब करिब त फेरि तयारी भइसकेका छ। प्रधानमन्त्री ओलीको चीन भ्रमण तयारीका निम्ति ती सबै कुरा मिलाउनको लागि त्यसको अग्रपङ्क्तिमा परराष्ट्र मन्त्री आर्जु राणा हुनुहुन्छ। उहाँ 13 गते चाहिँ चीन गएर सबै कुरो मिलाउँदै हुनुहुन्छ। आर्जुकै पहलमा प्रधानमन्त्री केपी शर्मा ओली चाइना भ्रमण जाँदै हुनुहुन्छ भन्ने कुरा छ। त्यस हिसाबले तपाईँले भन्नुभयो जस्तो त्यस्तो खालको परिस्थिति त नआउला तत्कालै।
होइन, मलाई त किनभने त्यस्तो पनि शङ्का लागेको छ। कस्तो भने मलाई लागेको छ कि सायद अहिलेको परिघटनाले केपी ओली जानै पाउनुहुन्न। अब जानुभयो भने, चाइना जानुभयो भने उहाँ चीनको भ्रमणमै हुँदाखेरि चाहिँ यहाँको सरकार फालियो भने के होला, त्यो परिकल्पना गरेको छु म त।
अब अहिले नेपालभित्र हेर्ने हो भने धेरै खालका परिदृश्यहरू, एउटा त यो सरकार नरहने त्यसका प्रष्ट सङ्केतहरू बाहिर आइसकेका छन्। अर्को राष्ट्रवादी समूहहरू जो सडकमा आन्दोलनको तयारी गरिरहेका छन्। दुर्गा प्रसाई गएको 2-3 वर्ष यता उनी नेपालको राष्ट्रिय राजनीतिको चर्चामा रहेका व्यक्ति हुन्। मङ्सिर 7 गतेको कार्यक्रमले एउटा ठुलै चाहिने चहल पहल अथवा उथलपुथल ल्याउन सक्छ कि भन्ने त्यो पनि आकलन गरिएको छ। थुप्रै विषयहरू छन् कि अब ठ्याक्कै कुन बाटोमा जाने के गर्ने यस्ता प्रकारका सङ्केतहरू चाहिँ के हुन् त? यो त बडो
राम्रो प्रश्न चाहिँ, तर जटिल। दुर्गा प्रसाईको जुन कुरा गर्नुभयो, दुर्गा प्रसाईले अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई कम्बोडियामा 21 करोड डलर त्यहाँ लगानी गरेका छ भनेर उहाँले भन्नुभयो।
सार्वजनिक गर्नुभयो उहाँले।
अनि कोही कसैले अस्ति हिजो सुरेन्द्र केसी डाक्टर साहबले पनि भन्दै हुनुहुन्थ्यो कि अरे यहाँ कमाएर विदेशमा लान पाइँदैन। अब उहाँले पनि त्यो कुरा चाहिँ अलिक बुझ्नु भएन मेरो विचारमा क्या, कमाएर लगायो र केपी शर्मा ओलीको त्यति पैसा त्यहाँ गएको छ भने उहाँले कति जागिर खानुभयो, कहाँबाट कमाउनु भयो, उहाँको जग्गा बेचे भए कहाँबाट आएर पैसा त, त्यो त यदि लगेको भए कमाएर पनि लान पाइन्थेन होइन, कमाएर पनि देशको पैसा किन बाहिर लाने र होइन।
कमाएर त जता पनि लान पाइयो आफ्नो परिश्रमले। हजुर हजुर
अनि कुरो उहाँ त व्यापारी त होइन नि त, कुनै व्यापारीले विदेशमा नि लगानी गरेर व्यापार गर्यो भने त्यो बेग्लै कुरा हो। उहाँ त राजनीति गर्ने मान्छे, देशको भलाइ गर्ने मान्छे, उहाँको त के त भन्दा उहाँले कति भत्ता पाउनुहुन्छ, कति तलब पाउनुहुन्छ, कहाँबाट कति आयो त भन्ने कुरा उठ्छ नि त त्यहाँ। त्यो हो भने त सप्रमाण भनेर उहाँले देखाउँदै पनि हुनुहुन्थ्यो, मैले त पढाएको त छैन। अब यो त गम्भीर कुरो छ नि, यो त ठुलो गम्भीर कुरा छ यो।
हजुर, धेरै अप्ठ्यारो परिस्थितिहरू, एउटा आन्दोलनको कुरो, यतापट्टि रासोपाको रविको प्रकरणमा अब रासोपा पनि कुन लाइनमा उभिने त्यहाँ पनि दोधार अवस्थाहरू देखिएका छन्। त्यसले गर्दाखेरि आन्दोलन अझ बढेर गएर यो चाहिँ अर्को परिस्थितिमा जाने भन्ने कुरा पनि छ। फेरि तपाईँले सर्वदलीय सरकार भन्नुभयो यहाँनिर होइन, त्यो सर्वदलीय सरकारको चाहिँ अन्तरिम प्रधानमन्त्री पशुपति शमशेर राणा पनि भन्नुभयो। भनेको एक्ज्याक्ट कुन बाटोमा जान्छ अहिलेसम्म प्रश्न त भइसकेको छैन।
यस्तो छ के छ भन्नु होला भने केपी ओली पुष्पकमल दाहाल प्रधानमन्त्री भएकै बेलामा कहिल्यै नछुट्टिने भनिराख्नु भएको थिएन र अलिखेरमा कहाँबाट कसरी आकाशवाणी भयो के भयो उतिखेर छुट्टिनु पऱ्यो नि। हो त्यस्तै गरी यदि कोर्स करेक्सन भएन भनेको चाहिँ यहाँको कोर्स करेक्सन होइन, बाहिरी खेल, अब खेलको नियम चेन्ज भएन भने उपयुक्त पात्र पशुपति शमशेरै हो।
हजुर हजुर।
अब त्यो चाहिँ के त भन्दाखेरि उतिखेरै चेन्ज भयो भने यो आकाशवाणी यहाँबाट मात्रै आउँदैन, रुसबाट आउँछ, अमेरिकाबाट आउँछ, चाइनाबाट, विभिन्न देशको
खेलको नियम चेन्ज हुन्छ कि रेफ्री चेन्ज हुने हो? खेलै चेन्ज हुने हो कि रेफ्री चेन्ज हुने हो?
होइन। यस्तो छ अहिले चाहिँ के छ भन्नलाई भने खेल चाहिँ खेलै चेन्ज हुने हो।
हजुर हजुर।
1 घन्टा कि 2 घन्टा भने मात्रै कुरो छ क्या यहाँ, 1 घन्टा कि 2 घन्टा एकछिन कसो हुने भन्ने कुरा छ नि। यहाँ कसै कसैले कुरा गर्दा के हुन्छ भने राजसंस्था आउने राजा आउने को हुने को हुने को हुने भन्छन् नि, कसै कसैले यहाँ त्यस्तो कुरा गर्न थालेका छन् नि। राजा त ज्ञानेन्द्रै हुने हो नि।
कहाँबाट कसरी प्रवेश गर्छ यो त बडो अन्यल जस्तो। एकातर्फ प्रजातान्त्रिक शक्तिहरूले, दलहरूले भनौँ न विशेष गरी लोकतन्त्र खतरामा पर्यो, लोकतन्त्र बचाउनु पर्यो भनेर पुष्पकमल दाहाल पनि भनिराखेका छन् एउटा कोणबाट। फेरि यहाँ राजाको कुरो पनि आइराखेको छ। केपी शर्मा ओली पनि कान्तिपुरमा निकै लामो कुराकानी गरेर अन्तर्वार्तामा उहाँले पनि त्यसो भन्दै हुनुहुन्थ्यो, लोकतन्त्र जसरी भए पनि जोगाउनु छ, यसका मूल्य मान्यतामा अडिनु छ, उहाँले पनि त्यसो भन्दै हुनुहुन्थ्यो। फेरि
लोकतन्त्र के हो उहाँहरूलाई नै सोध्नुपर्छ। छ यहाँ लोकतन्त्र? केपी ओलीले भनिदिनुहोस्, प्रधानमन्त्रीज्यू भनिदिनुहोस्, लोकतन्त्र छ, यो हो लोकतन्त्र हो, यो प्रजातन्त्र हो, यो गणतन्त्र हो। यो 72को दस्तावेज, यो दुविधायुक्त नेपाली जनतालाई भ्रमित पार्ने, देश बर्बाद पार्ने ल्याएको यो दस्तावेजलाई के भन्नुहुन्छ तपाईँले? यो त बर्बादी तन्त्र, देशलाई भ्रष्टतन्त्र, यहाँ त्यो चाहिँ ल्याएको हो। कहाँ छ यहाँको लोकतन्त्र, कहाँ छ प्रजातन्त्र, कहाँ छ गणतन्त्र? अब कसैलाई पनि छैन यहाँ त्यो प्रजातन्त्र। के छ भन्नलाई भने सर्वसाधारण जनतालाई प्रजातन्त्र छैन। अघि नै भनेर गोरखकाली टायर उद्योगको भनेको त्यो उद्योगीलाई प्रजातन्त्र छैन। अब यहाँ चाहिँ के छ भन्नलाई भने मैले एउटा कुरा भनौँ जस्तो लाग्यो अहिले, यहाँले नसोध्नु भएको प्रश्नमा उत्तर त दिनु नहुने हो, तर पनि कस्तो भन्नलाई भने यहाँ जब लोकसेवा भनेर अहिले भनिएको छ नि, यो लोकसेवा नि खारेज गर्दै हुन्छ भन्छु म त।
हजुर कृपया।
यो लोकसेवा के काम एउटा के छ भन्नलाई भने एउटा विद्यार्थी साइन्समा निपुण विद्यार्थी हुन्छ, उसलाई साइन्सकै परीक्षा लिइन्छ, अनि उसले परीक्षा दिन्छ, ऊ पास हुन्छ लिखित परीक्षा। अनि मौखिक परीक्षा लिने भन्छ र मौखिक परीक्षा चाहिँ के भने अब सिंहदरबारमा त्यो गाह्रो लाउँदाखेरि फलान अगाडिपट्टिको भागमा इँटाको छ कि ढुङ्गाको छ भनेर सोध्छ, त्यो खोतलेर हेरे होइन, उसलाई थाहा हुँदैन। अनि त्यहाँबाट उसलाई फालिदिन्छ र अनि त्यहाँबाट के गर्नु छ त्यो भन्दा आफ्नो मान्छे ल्याउनु छ नि, आफ्नो मान्छे ल्याउनको लागि उसले चाहिँ अनि खतम पारिदिन्छ। अनि त्यहाँबाट देश कसरी चल्छ भन्नु त, देश चल्छ? अनि त्यो जान्ने मान्छे चाहिँ साइन्समा विज्ञ मान्छे चाहिँ फेल हुन्छ, अनि त्यो नजान्ने मान्छे ल्याएर यहाँ चलाउँछ। अब अहिले के छ, त्यस्तै छ, सरकार चलाउन जाने भन्ने कि नजाने भन्ने, कूटनीतिक भाषा भनेको के हो त्यो पनि ख्याल नगर्ने मान्छेहरू अहिले सरकारमा छन्। अब अघि नै यहाँले भन्नुभयो रविको आन्दोलन कता जान्छ भनेर, हो
रविको केस चाहिँ बडो महत्त्वका साथ हेरिएको छ। अब पुष्पकमल दाहाल अथवा बाहिरबाट केही स्वतन्त्र विश्लेषकहरूले त्यो एउटा राजनीतिक प्रतिशोध नै हो, रविको भन्दा अरबौं खरबौंको सङ्ख्यामा भ्रष्टाचार गर्ने मानिसहरू जो दलले संरक्षण गरेर राखेका छ, रवि जसरी अहिले डामिए उनीभन्दा खरबौं चाहिने भ्रष्टाचार गर्नेलाई चाहिँ राजनीतिक संरक्षण गरिएको छ, उनलाई चाहिँ कारवाहीको दायरामा तानिएको छ। त्यो एउटा राजनीतिक प्रतिशोध हो। अब रविलाई चाहिँ सिद्ध्याइदिन्छन् भन्छन् नि। रविको केस के हो, यो कसरी टुङ्गो लगाउँदैछ? ओली नेतृत्वको सरकारले, अहिलेको सरकारले यसलाई टुङ्गो लगाउँछ अथवा सरकार ढल्छ, के हुन्छ यो?
ओलीको सरकारले टुङ्गो पनि लाउँदैन, ओलीको सरकार ढलि नै हाल्छ। अब रवि लामिछानेको जुन कुरो छ, किन भन्नु होला धेरै कुराहरू आएर फेरि अदालतको पनि कुरो आएको भएर र नबुझिकन मैले बोलेँ भने नबुझी बोल्नु र सुन्निएर मोटाउनुमा केही फरक भिन्नता भएन, उस्तै हो। नबुझी बोल्न हुँदैन। तर कुन राजनीतिक प्रतिशोध के हो भनेर यहाँले भन्नुभयो नि, त्यो चाहिँ के छ भने यहाँ सबै चल्न लाग्यो क्या। आफू सरकारमा भएपछि अरूलाई खेद्ने, आफ्नोलाई जोगाउने भन्ने, खाए पनि खाओस्, जति खाए नि खाओस्, खा भन्ने, लुकाउने, सबै यहाँ त सरकारै त्यही हो। यो देश त के भन्नु होला भने 46 सालदेखि यता नै, अझ यो अस्ति 72को दस्तावेज आयो होइन, 62-63को आन्दोलन भयो, अन्तरिम सरकार भयो, त्योभन्दा अगाडि नैदेखि 46 सालदेखि नै यो देश त बर्बाद गर्ने सरकार मात्रै आइरहेको छ। यहाँ कति उद्योगहरू खायो भन्नुहोस् त, 116वटा कि कतिवटा उद्योग त त्यो बहुदलीय भनेको 47 संविधानले खायो नि, त्यसले नि नखायो र अहिले 47 संविधान 47 संविधान भनेको छ, त्यसमा त टेक्ने मात्रै हो, त्यसले खाएन देश।
हजुर हजुर।
र राजा वीरेन्द्रले बहुदल घोषणा गर्दाखेरि खुसी लागेर मनले गरे हो र। अब यो नेपाली जनताले त्यति कुरा बुझ्नु पर्छै पर्दैन। त्यो बेलामा वीरे चोर देश छोड, वीरे चोर देश छोड, पम्फादेवी भालु हो भनेर रानीलाई त्यत्रो आरोप लगाएको। अनि के त भन्दा यो देशलाई त अहिलेको स्विजरल्यान्ड जस्तो बनाउनु खोजेको त यहाँ अहिले भन्छन् नि कहिले नेताहरूले, पुष्पकमलले नि कहिले के भन्नुहुन्छ स्विजरल्यान्ड जस्तो सिङ्गापुर जस्तो बनाउने भनेर। त्यो स्विजरल्यान्ड जस्तो बनाउने विचार त कमसेकम नसक्नु बेग्लै कुरा हो, उहाँको क्षमताले भ्याएन, के गर्नु पर्थ्यो कसो गर्नु पर्थ्यो नसक्नु बेग्लै कुरा हो। राजा वीरेन्द्रले बनाउनु खोजेको हो नि त, शान्ति क्षेत्र घोषणा गराउनु खोजेको हो नि त। अब यिनीहरू नै के त भन्दाखेरि पाल्तु कुकुर भने जस्तो, अनि कुकुर पालेर लगेर लो टोक टोक भनेर झम्टेर पठा पठा भने टोक्न आए गरेर वीरेन्द्रलाई टोके होइन र। वीरेन्द्रले धुरु धुरु आँसु चुहाएर रोएर घोषणा गरे होइन। 2046 साल चैत 26 गते राति 11 बजी बहुदल घोषणा गर्दा खुसीले गरे हो र, रुँदै रुँदै गरेको थिए नि। हो त्यो अवस्थाबाट यहाँ गुज्रिरहेको छ नि त देश। अब के छ, 10-10 वर्षमा संविधान चेन्ज हुने भन्छ देशमा, त्यस्तो पनि कायदा हुन्छ देशमा। अब के छ भन्नलाई भने अब यो कुबाटोबाट आयो भनेको त राजा ज्ञानेन्द्रले किन म राजा होइन भने, मैले त अहिले भन्ने हो भने त राजा ज्ञानेन्द्रले म राजै छु भन्नु पर्थ्यो। नारायण हिटीबाट निक्लिने बेला नि भन्ने हो नि, उहाँले एउटा चलाखी चाहिँ गर्नुभएको छ है। राजाले एउटा चलाखी गरिबसिएको छ, के छ भने त्यो शिरपेच र राजदण्ड त सुरक्षित राख्न नेपाल सरकारलाई दिएको छु भने हो नि। त्यो राजदण्ड र शिरपेच चाहिँ त कसले प्रयोग गर्ने हो त नेपालमा, ल भन्नुहोस् त। त्यो शिरपेच र राजदण्ड प्रयोग गर्ने को हो त व्यक्ति? राजा हो नि, सर्वविदित सबैलाई विश्वलाई थाहा छ नि। त्यो शिरपेच र राजदण्ड सुरक्षित राख्न भनेर दिएको छु भने अराएको हो नि त। अराएकोले त्यो सुरक्षित राख्न सक्ने, सुरक्षित राख्न सकेन।
त्यसलाई त फेरि जनताले चाहिँ बाहिरबाट कसरी बुझ्छन् भने अब त्यति बेला राज संस्थाको परम्परा थियो, राज संस्थाको एउटा चाहिँ व्यवस्था थियो, त्यो व्यवस्था ढलिसकेपछि जो श्रीपेश र राजदण्डको कुरो छ त्यो त सङ्ग्रहालयमा गयो, गणतान्त्रिक चाहिँ व्यवस्था सुरु भयो, त्यसरी बुझ्छन् नि।
सुरक्षित राख्न सके भए यस्तो स्थिति आउँथेन।
अब त्यसको राजतन्त्रको अन्त्य भयो, श्रीपेच र राजदण्डको आयु सकियो, त्यो त सङ्ग्रहालयमा सुरक्षित छ, त्यो चाहिँ अब पर्यटकको हिसाबले हेर्छन् मान्छेले, त्यसो भन्छन्।
यो चाहिँ होइन होइन। अब मान्छेले भन्ने कुरा त के हुन्छ भने अब जे जे मन लाग्दैन भन्छन्, त्यो बेग्लै कुरा भयो। तर कस्तो छ भन्नलाई भने त्यो राज संस्था गएको होइन, राज संस्था गयो भन्दै हो नि त। राज संस्था गएको होइन, कुन बाटोबाट गयो त ल भन्नुहोस् त? न्यु रोडबाट उता कलङ्की हुँदै गयो कि यता पूर्वतिर उहाँ सिन्धुली बाटो गयो, कहाँबाट गयो त? राज संस्था गयो कहाँबाट?
यो राजाको चर्चा चाहिँ पछिल्लो बढीमा 5-7 वर्ष यता निकै चर्चाका साथ अगाडि आइराखेको छ। नेपालमा राज संस्था फर्किन फेरि सम्भव छ, तपाईँहरूले पनि भनिरहनु भएको छ, त्यो प्रक्रियामा गइराखेको छ भनेर पनि भनिरहनु भएको छ। तर केही मानिसहरू, केही जानकारहरू चाहिँ नेपालमा फेरि राजा फर्किन सम्भव छैन, त्यो चर्चाको विषय, विश्लेषणको विषय त एउटा पाटो भयो, तर तथ्यलाई टेकेर हेर्दा नेपालमा राजा फर्किन सम्भव छैन एउटा। अर्को पाटो जो सर्वदलीय बैठकको कुरा अनि दल र राजा मिलेर जाने कुरा, 47मा फर्किने कुरा जो छ, अब दलीय व्यवस्था र राज संस्थाको व्यवस्था भने त छुट्टा छुट्टै त्यो चाहिँ पाटो भयो, र दल र दरबार भने तपाईँको उत्तर र दक्षिणी ध्रुव शत्रु, किनभने दलहरूले पनि त भनेका छन् हामीले यत्रो वर्ष चाहिँ क्रान्ति गरेर, खास गरी माओवादीले 10 वर्षे जनयुद्ध गरेर हामीले नेपालको राजतन्त्रको अन्त्य गऱ्यौँ, यो व्यवस्थाको त्यति बेलाको व्यवस्थाको अन्त्य गऱ्यौँ, अब नेपालमा राजा फर्किन सम्भव छैन। उनीहरू मिल्दैनन् भन्छन् के त्यो राजा र दल चाहिँ, किनभने शत्रुको हिसाबले हेर्छन् उनीहरू। राजै फर्किने हो भने त फेरि हामी जेल जान सक्छौँ भनेर त केही नेताहरूले भनेका पनि छन्। त्यो तथ्यलाई टेकेर हेर्दा कसरी सम्भव छ? तपाईँहरूले जे कुरा भनिरहनु भएको छ त्यो कसरी, केही केही आधार र कारणहरू त बताइदिनुहोस् त।
उनीहरूले भन्ने कुरा चाहिँ ठिक हो, यहाँले भनेको कुरा। अब हामी कसरी राजालाई मान्ने र हामी जेल जान सक्छौँ के गर्छौँ भने चाहिँ उनीहरूले भ्रष्टाचार गरेका छन् नि त, सारा खराब गरेका छन् नि। अनि उनीहरू त डराउने भए, उनीहरूले होइन, उनीहरूले त हान्दै हान्दैन, आफ्नो खुट्टामा बन्चरो हान्छ मैले भनेकै होइन।
आफ्नै खुट्टामा कसरी बन्चरो हान्छन् त? राजालाई कसरी स्वागत गर्छन् त उनीहरू?
उनीहरू त हान्दै त हान्दैनन्, अहिले लुटेर लुटेर खान पाइरहेको छ, लुट्नै छन् नि।
लुट्दा लुट्दै देश त लुटे लुटे, देश लुट्दा लुट्दै के त भन्दा यहाँ त अन्तर्राष्ट्रिय खेल मैदान बनाएर छिमेकीलाई दुविधा भइसक्यो, छिमेकीलाई पनि दुविधा भयो। नेपालबाट नेपालमा सल्किएको आगोले हामीलाई राफले हामीलाई जलाउँछ भन्ने छिमेकीलाई नै भयो। नेपाली माटो त खत्तम बनायो बनायो, यिनीहरूले गर्न खोजेर हुने होइन नि त अहिले राज संस्था आउने भनेको। तर राज संस्था अनिवार्य भयो,
अन्तर्राष्ट्रिय आवश्यकता समीकरणले चाहिँ नेपालमा राज संस्था ल्याउँदैछ।
राज संस्था चाहिने भयो। किन भन्नु होला भने किन चाहिएको यहाँले सोध्नुभयो
उनी दलहरूको केही महत्त्वपूर्ण भूमिका, निर्णायक भूमिका हुँदैन, उनीहरूको हात हुँदैन।
होइन, यसरी हुन्छ तपाईँलाई भनिदिउँ है। यिनीहरू चाहिँ कसरी हुन्छ भन्नु होला भने यिनीहरूको मिलिजुली भूमिका हुन गाह्रो छ। अब अहिले के हुन्छ, पुष्पकमल दाहाललाई राजा ज्ञानेन्द्र राजा भएर उहाँलाई प्रधानमन्त्री दिने, उहाँले नेतृत्व गर्न पाउने भए उहाँ राजासँग मिल्नुहुन्छ। केपी ओली पनि फेरि आफू हुन पाए मिल्नुहुन्छ, शेरबहादुर आफू हुन पाए मिल्नुहुन्छ।
त्यो गर्न तयार ठुला दलका नेताहरू।
त्यो त पक्का यिनीहरू सबै तयार छन्, आफू हुन पर्यो, आफू बाँच्नु पर्यो। अब अहिले एउटा अर्को कुरा, यिनीहरूको मिलिजुली चाहिँ कसरी हुन्छ तपाईँलाई यो कुरा भनिदिउँ है।
हजुर हजुर,
यिनीहरू मिलिजुली भएर नै राजा ल्याउन तयार हुन्छन्।
कसरी
आफूले देश लुटेर भ्रष्टाचार गरेर जे जे ध्वस्त पारिएछ नि त्यसको चाहिँ सफाइ पाए चाहिँ उनीहरू खुसी हुन्छन्, त्यति भए उनीहरूलाई पुग्छ, त्यो भए नि मान्छन्। अहिले त राजा आयो भनेदेखि त हाम्रो बर्बाद हुन्छ भन्ने चाहिँ उनीहरूलाई छ नि त, देश लुटेर भ्रष्टाचार गरेका छन्।
त्यो गर्न चाहिँ राजा ज्ञानेन्द्र तयार छैनन् भित्री रूपमा, त्यस कारणले यो विषय अड्किएको छ।
होइन, राजा ज्ञानेन्द्रको कुरा चाहिँ यस्तो छ क्या, राजा ज्ञानेन्द्रको कुरा कस्तो छ भन्नु होला भने राजाले कुनै पनि कुरामा देश र जनताको अहित हुने सम्झौता कुनै विश्वसँग काहीँ कसैसँग कहिले पनि गरेनन्। किन भन्दा अब यहाँ अघि यहाँ कुरा आयो, केपी ओलीले कम्बोडियामा 21 करोड डलर लगानी गर्नुभएको छ भनेर, उता उहाँ समेत भएर चिनमा 400 अरब गरिया छ भनिया छ।
डलर।
फेरि उहाँको त के छ, सतीश लाल आचार्य भनेर छ अरे ल नाम पनि। अब यो उल्का कुरा आइगयो नि, यहाँनिर कुरा के छ भन्नु होला भने अस्ति रवि लामिछानेको पासपोर्ट दुईवटा नागरिकता दुईवटा भनेर जुन कुरा उठ्यो नि अहिले हो, कुरा उठाइएको थियो यहाँ, त्यो उठेको थियो। त्यस्तै अब यहाँ त आज दुर्गा प्रसाईले भन्नुभएको छ हिजै, के भन्नुभएको छ भन्दाखेरि सतीशलाल आचार्य छ नाम भनेर भन्नुभएको छ। त्यो सतीशलाल आचार्य भने त यहाँबाट नागरिकता पनि बनाउनु भयो होला केपी ओलीले, पासपोर्ट पनि बनाउनु भयो होला,
त्यसको अर्थ के प्रधानमन्त्री केपी शर्मा ओलीको दोहोरो नागरिकता छ?
होइन दोहोरो नागरिकता छ चाहिँ उहाँले भन्नु भएन। उहाँ पैसा राखेर सतीशलाल आचार्य छ भनेपछि
नाम अर्को देखिसकेपछि त।
अर्को नाम देखेपछि त होला नि त केही, हामीले शङ्का गर्नु पऱ्यो नि हो भने, होइन भने त्यो प्रमाण त्यसरी हो भने यो त सानो कुरा त होइन त, यो त ओहो ठुलो डेन्जर कुरा हो नि त देशको लागि राष्ट्रको लागि, हो कि होइन भन्नुहोस् त। किन भन्नला भने एउटा व्यापारीले विदेशमा लगानी गर्यो भन्दा त्यसलाई ठुलो कुरो मानिँदैन, किनभने विदेशमा लगानी गरे भने त फेरि भित्र्याउनलाई, अनि फेरि उसको चाहिँ के त भन्दा कहाँबाट कुन स्रोतबाट गर्यो त, त्यो पनि खुल्ने कुरा भयो। अब अहिले यहाँ त राजनीति गर्ने मान्छेले त्यहाँ पैसा लगायो भने त उनीहरूको स्रोत के हो त, कमाए पैसा लगाए पनि होइन एउटा त, तर त्यसरी पैसै लान पाइँदैन, नपाउने कुरा त छँदैछ। अनि त्यो पैसा आयो कहाँबाट, लग्यो कसरी? अनि अब अहिले आजको आरोप सानो आरोप हो त, प्रधानमन्त्री केपी शर्मा ओलीको नाम अर्को पनि छ नाम, त्यो नामले विदेशमा सञ्चालन भएको छ भनिसक्नु भएपछि यो कुरा गम्भीर कुरो छैन र? त्यो त चिनले नि गम्भीरतापूर्वक लिएला हो भने अब त्यत्तिकै भाँसीभुसी कुरा हो भने त बेग्लै कुरा भयो, नत्र भने अब अहिले यहाँले भन्नुभयो चीन भ्रमण जाँदै हुनुहुन्छ प्रधानमन्त्री, अब यो सन्देश त त्यहाँ चिनमा नि यो त एकैछिनमा संसार फैलिसकेको छ नि, यो कसले कसरी हेर्ने?
हजुर हजुर।
अनि अब केपी ओलीले त्यहाँ सम्झना गर्दाखेरि पनि यदि हो भने, होइन भने बेग्लै कुरा भयो, हामीलाई त थाहा छैन नि, सुनेको कुरा मात्रै भने हो नि त मैले त यो कुरा त हो।
दुर्गा प्रसाईजीले सार्वजनिक गर्नुभयो।
यो गर्नुभएको कुराहरूलाई नै यहाँ अहिले व्याख्या गरिरहेको हो।
हजुर हजुर।
अनि त्यो कुरो भएदेखि अब प्रधानमन्त्री त्यही भएकै हो कुरो हो भने अब चीन पो कसरी जानु होला र? त्यो पक्कै कुरो हो भने चीन कसरी जाने भन्नुहोस् न। हुन त यहाँ लाज हुँदैन भन्ने छ, एकछिनलाई पनि हो नै भने त कसरी जाने? उहाँले यतिन्जेल देखाउनु भएको राष्ट्रवाद जति थियो, म राष्ट्रवादी हुँ भन्नुभएको थियो, त्यो त सिरीखुरी बाँकी त केही पनि रहेन।
हो। त्यस कारणले चीन जाने कुरामा पनि शङ्कै छ नि त अहिले त, चीन जाने कुरामा शङ्का छ नि
तर उहाँको चीन भ्रमण भएन भने फेरि त्यसको एउटा कूटनीतिक अर्थ त अर्कै लाग्छ, त्यस कारणले पनि चीन त उहाँ जानु होला,
होइन। जानु होला त हो, जानै पाउनु भएन भने के जानु होला
रोक्ने कसले त उहाँलाई?
होइन। जान पाउनु भए रोक्ने भन्ने त अब भरे रोकिन्छ नि, भरे एउटा कुरा म यहाँलाई भनिदिउँ, हुन त अघि नै भन्नुभयो आर्जुले त त्यसो गरिसक्नु भएको छ भनेर, तर केही भन्न सकिँदैन। आकाशवाणी के हुन्छ कसो हुन्छ काहीँ कहीँबाट भन्न सकिन्न। भरे काङ्ग्रेस सरकारबाट बाहिर भने के हुन्छ, त्यो त एकैछिनमा भइहाल्छ नि। उहाँ जाने अघिल्लो दिन पनि हुन्छ, त्यो त कल्पनाको कुरा नै हो,
ए त्यो पनि स्थिति चाहिँ अहिले हो नि त। अब कङ्ग्रेसभित्रैबाट प्रधानमन्त्री ओलीको आलोचना त सुरु भइसकेको छ।
त्यो पनि सम्झना गर्नै पर्ने हुन्छ।
कङ्ग्रेसले हात झिक्ने बित्तिकै अप्ठ्यारो त अप्ठ्यारोमा पर्नुहुन्छ उहाँ।
अब यहाँ के छ भन्नलाई होइन, अप्ठ्यारो होइन, काङ्ग्रेसले बाहिरी भन्ने बित्तिकै त त्यहाँ त त्यो त लाज मर्दो त्यहाँ चाइनामा के के गरेर जाने होइन र भन्नुहोस् त।
एमाले पनि त त्यो सूचना अथवा त्यो चाहिँ शङ्का थाहा पाउने बित्तिकै अर्को खालको परिस्थिति आउला, उहाँहरूले पनि अर्को गोटी चाल्नु होला, खेल खेल्नु होला, कुन दलभन्दा कुन दल कम, यस्तो पनि त छ नेपालमा।
त्यो चाहिँ पटक्कै त्यो त पटक्कै सक्नुहुन्न। यो चाहिँ मैले यहाँ भनिदिइसकेँ।
सक्नुहुन्न उहाँले?
यदि काङ्ग्रेस भरे सरकारबाट बाहिरियो भने केपी शर्माले अरू कुनैबाट समर्थन लिएर प्रधानमन्त्री तत्काल गर्ने अवस्था मेरो यो मुटुभित्रको आँखाले चाहिँ देखाएको छैन है, पटक्कै देखाएको छैन,
उहाँले चाहिँ पुष्पकमल दाहाललाई प्रधानमन्त्रीको प्रस्ताव राखिदिनु हो भने यदि कङ्ग्रेसले अब हामी सरकारमा छैनौँ बाहिरौँ भनेर भन्यो भने पुष्पकमल दाहाललाई सरकार प्रधानमन्त्रीको प्रस्ताव राख्नुभयो भने
सम्भव छैन। मैले चाहिँ सम्भव देखाएको छैन, अहिले सम्भव देखिनँ।
त्यो सम्भव छैन। रवि लामिछानेलाई राख्नु होला फेरि प्रस्ताव।
रवि लामिछानेलाई देखेँ नि त्यो सम्भव छैन अहिले, किनभने त्यो हुनु केपी ओली, पुष्पकमल, अब अहिले रवि सबैको लागि घातक हुन्छ, देशकै लागि घातक हुन्छ, त्यो कुरा हुँदैन, त्यो हुँदैन।
भनेपछि मोटामोटी अब राजनीति नयाँ कोर्समा गयो, अब
राजनीति नयाँ कोर्समा गयो भन्छु मैले, जाने सुरुवात भएको छ होइन, सुरुवात धेरै अगाडि बढिसकेको छ
सुरुवात भएको छ। यसमा तपाईँले अलिकति प्रश्न पारिदिनुहोस् त। एउटा चाहिँ सर्वदलीय बैठकले अन्तरिम सरकारको बाटो अगाडि जान्छ भनेर भन्नुभयो, अन्तरिम सरकार बन्छ भनेर भन्नुभयो। फेरि यतापट्टि जो आन्दोलन गर्ने जो राष्ट्रिय शक्तिहरू भनेर भनिएको छ, विभिन्न सङ्घ संस्थाहरू छन्, उनीहरूको पनि त अर्को खालको तयारी छ, त्यो चाहिँ रोकिन्छ अथवा त्यसले फेरि अर्को बाटो दिन्छ त?
होइन, त्यो रोकिन्छ, त्यो रोकिन्छ, सबै रोकिन्छ।
त्यो रोकिन्छ? दुर्गा प्रसाईहरू ब्याक हुन्छन्?
यसरी जान्नु होला, मैले अहिले जे कुरो भनिराखेको छु त्यो बाटोमा जानलाई खोजिराखेको छ, त्यो बाटोमा गयो भने दुर्गा प्रसाईको आन्दोलन पनि रोकिन्छ, रविको सबै रोकिन्छ, सबै रोकिन्छ।
हजुर हजुर, सबै रोकिन्छ।
त्यो स्थिति नभइकन त त्यो हुँदै हुँदैन क्या, त्यति नै बुझ्नुपर्छ हेर्नुहोस् होइन।
भनेको यी जति पनि घटनाहरू गतिविधिहरू भइराखेका छन् त्यो राजनीतिक कोर्स करेक्सनकै निमित्त अथवा राजनीतिलाई अर्को बाटोमा लानकै निमित्त ती गतिविधिहरू भइराखेका छन्।
हो छ यिनीहरूले गरेको कुरा चाहिँ के भइरहेको छ भन्नु होला भने कसैलाई आरोप लाएर फलानुले फलानुको गर्भ बोकेको छ, फलानै तोकेर भन्यो नि, फलानुको गर्भ बोकेको छ भनेर तोकेर भने यिनीहरूले।
हजुर,
अनि चेक जाँच गर्दा त फलानुको त जहाँसुकै जाओस् उसको गर्भमा त बच्चै रहन्छ, त्यो अवस्थामा छन् नि तिनीहरू त, यिनीहरू चाहिँ त्यो अवस्थामा छन् अहिले।
समय केही आकलन गर्न सकिन्छ। धेरैले चाहिँ अब मङ्सिरभित्रै भनेर भनेका छन्। अब कतिपयले आन्दोलन गर्ने पक्षधरहरूले चैत्रसम्म जान सक्छ पनि भनिराखेका छन्।
मैले चाहिँ यहाँलाई के भनेको थिएँ भने माघ भोरिया हुनुपर्छ भनेको थिएँ पहिला पनि, मलाई अहिले पनि त्यस्तै लाग्छ।
हजुर,
सके पुसमै, मङ्सिर पुसमा नभयो भने माघभन्दा उता नजानुपर्ने लाग्छ मलाई। के छ भन्नु होला भने यो टाढा गई लाग्यो भने माघ भोरी जस्तो लाग्छ मलाई।
संसद भङ्ग चाहिँ कसले गर्छ? तपाईँले अघि एउटा शब्द उल्लेख गर्नुभएको थियो।
अब यस्तो छ, संसद भङ्गको कुरा भयो भने चाहिँ म तपाईँलाई अहिले भनौँ है, संसद भङ्गकै कुरा चाहिँ त त्यो कुरा प्रमाणितै हो भने हेरोस् आजै हुनुपर्छ, आजै।
हजुर,
यो संसद भनेको अवैधानिक संसद,
त्यो त संसद भङ्ग गर्ने कानुनी प्रक्रिया त्यसको चाहिने जिम्मेवारीको हिसाबले त प्रधानमन्त्रीमा निहित छ।
यसलाई त्यो हुँदैन। संसद भङ्ग गर्ने कुरा भनेको कुरोहरू अहिलेको त्यो भङ्ग गर्ने भने त के भन्दा भङ्ग गरेर अर्को चुनावमा जाने भङ्ग गर्नु र यसलाई कोल्याप्स गर्नुमा धेरै फरक हुन्छ, कोल्याप्स गर्नेमा धेरै फरक हुन्छ।
कोल्याप्स नै गर्ने, भङ्ग गर्ने भनेको चुनावी प्रक्रियामा जाने होइन। तपाईँले भन्नुभयो
चुनावको कुरामा जानलाई गर्ने गरी हुँदैन यो।
संसद भङ्ग गरेर चुनावको घोषणा गर्ने होइन, संसद नै कोल्याप्समा जाने।
हेर्नुहोस् अब त्यो हो, यदि चुनाव गर्ने गरी भयो भने पनि कथम कदाचित है, त्यो चाहिँ त्यो भयो भने पनि चुनाव त हुँदै हुँदैन, अनि त्यहाँबाट त्यो आन्दोलनको ज्वारबाट आउने हुन्छ। तर मैले अघि भने आजै यो हाउस रहन हुँदैन, यो 72को दस्तावेज आजै मृत्यु वरण गरिसक्नुपर्छ, आजै यसलाई चाहिँ गौरीघाटमा लगेर जलाइदियो भने किन हुन्छ, गर्नुपर्छ। प्रधानमन्त्री केपी ओलीले कम्बोडियामा 21 करोड डलर त्यहाँ राख्नु भएको छ, चाइनामा चाहिँ 400 अर्ब छ, भनेको सानोतिनो कुरा होइन। त्यस्तो गर्न लागिसकेपछि यो देश के हुन्छ भनेर त्यो नेपाली सेना छ कि छैन यो देशमा? त्यसलाई त के मन्त्र, फुमन्त्रको बाजा एकैछिनमा त्यो त खतम हुन्छ। बोलिदियोस् मात्रै पुग्यो, पुगै पुगेन भन्नुहोस्, उसले बोलिदिँदा मात्रै पुग्छ। अहिलेको प्रधान सेनापति सिगदेलले उहाँले तुरुन्तै गर्नुपर्छ यो कुरा चाहिँ हो भनी बुझेर देश बर्बाद बनाउने दिने जिम्मा के उहाँ सधैँ त्यहाँ भइरहने हो र? प्रधान सेनापति भने के हो, आफ्नो दायित्व के हो, देशको रक्षा कसरी गर्नुपर्छ, त्यो कुरा उहाँले बुझ्नुपर्छै पर्दैन, उहाँले बुझ्नुपर्छ नि। हो आज यो त सानो आजको हेर्नुहोस्, यो तपाईँले मलाई जस्तो प्रश्न गरिरहनु भएको छ मैले उत्तर दिइरहेको छु, यो सानोतिनो जटिल कुरा होइन नि त।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, मलाई पनि अब मेरो कुराहरू यसो राख्ने मौका दिनुभएकोमा हिमाल अनलाइन टेलिभिजन परिवारलाई धन्यवाद दिँदै सबै दर्शकहरूलाई नि मेरो भनाइ के लाग्छ कस्तो लाग्छ बुझेर प्रतिक्रिया दिनुहुनलाई अनुरोध गर्छु। नमस्कार।
Himal Online TV.